पाक्दा चाहिँ यस्तो हुन्छ हैन, बिउ हुन्छ। अब योपालि फर्सीको। एभ्रिवान, न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। म चाहिँ छराङ डाँडा पाँचथरबाट रेकर्ड गरिरहेको छु अनि अहिले म गार्डनमै छु कि। पानी परिरहेछ आज त बिहानैदेखि, बिहान होइन रातभरि पनि पर्यो। अनि उठेपछि म एकचोटि गार्डनमा नहेरी हुँदैन, यहाँ के भइरहेछ हेर्नु त पर्यो। अनि टनलमा आएको आउँदैछु कि म चाहिँ टनलमा आएको पानीले आछि छि। म यो सयपत्रीको अवस्था हेर्न आएको, ठिकै रहेछ सबै। चिप्लो किराले दियो कि भनेर नि I was worried. अब यहाँ हेर्नु न, पात काटिदिएको छ एजेलिया रोप्नु भनेर, तर मौसमको हालत त्यस्तो छ, रेडी छ है। साथीहरू यहाँ हेर्नु न, मेरो यो बेगोनिया चाहिँ यस्तो भइरहेको थियो। अनि मैले यहाँ हेरेको त यहाँ त यस्तो रहेछ ग्रब्स, सरप्राइज। यो खुम्ले किरा हो। अब गार्डनरहरू फुल प्रेमीहरूलाई थाहा हुन्छ क्या, यस्तो सखाप हुने गरी यसले जरा खाइदिन्छ नि गड। अहिले एउटा मात्रै छ, अब मुनि हेऱ्यो भने अरू पनि हुनसक्छ। गड याक। साथीहरू म चाहिँ अहिले ब्रेक टाइममा आमाको करेसा बारीमा आइपुगेको छु। अनि यहाँ चाहिँ हेर्नु, म अहिले प्यासन फ्रुट बारीमा छु। यो चाहिँ लहरे आँपहरू हो। लहरे आँप चाहिँ एकदम बबाल फलिरहेछ अनि प्लस पाक्न पनि थालेछ कति चाहिँ। अनि यहाँ हेर्नु न, मैले तपाईँहरूलाई यो देखाउनलाई एउटा एउटा पुरै पाकेको त छैन, तर यो राख्दा राख्दै पाकिहाल्छ क्या, मिठो हुन्छ। आँप चाहिँ यस्तो राम्रो यस्तो रमाइलो गरी फलेको छ है, तर पाक्नको लागि चाहिँ अलिक टाइम दिँदो रहेछ यसले। तर हामी होडबाजी कम्पिटिसन खान्छौँ नि त, आमाले भेट्नु भने आमाले, सुजन भाइले भेट्यो भने सुजन भाइले, काकाले भेट्नु भयो भने काकाले, आज मैले भेटेँ। यो पाक्दा नि योभन्दा पनि अझै कालो हुन्छ क्या, कालो हुन्छ, अझै डार्क हुन्छ। ओ छैन रहेछ यो इस्कुस झ्याङ हो, इस्कुसको पाक्दा चाहिँ यस्तो हुन्छ, भित्री अझै ओरेन्ज हुन्छ, डार्क। यो फलको चाहिँ नि सेन्ट एरोमा र यसको टेस्ट पनि मिठो हुन्छ। चम्चीले कोट्याएर खाने हो कि चम्ची छैन अहिले। यो मूल घरको नास्पाती पनि हेर्नु न कस्तो डेन्जर फलिरहेछ, कस्तो लट्टा फलेको छ कि अलिक कस्तो मधुरो देखेको क्या। साथीहरू हेलो एभ्रिवान, म चाहिँ अहिले घर आइपुगिसकेको छु अनि म तल बारीतिर जाँदैछु। यहाँ चाहिँ ठुलो पानी पऱ्यो कि अहिले भर्खरै परिसक्यो, अनि हामी छाता ओढेरै आयौँ। म चाहिँ यहाँ तल नि हाम्रोमा यहाँ काँक्रा छ भन्यो कि कान्छाले, त्यही भएर म काँक्रा हेर्नलाई जाँदैछु। अहिले चाहिँ पानी परेपछि हल्का खुल्ला भएको छ। अब हाम्रो चाहिँ मकै पनि पाक्न सुरु गरेछ है। छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन बारीमा। अनि अगाडि चाहिँ कान्छा चाहिँ काँक्रा देखाउनु जाँदैछ मलाई। उठ्टी मन पनि के मकै केले
बाछाले
च्यातेको छ। ए हिजो बाछाले, हिजो बाछा छोडिएछ नि त हाम्रो त्यहाँको। काकीहरूले त साग रोपिसक्नु भएछ। यो माथि घरको काकीले चाहिँ काँक्रा यो बारीमा छ अरे। यहाँ रहेछ हेर, किवीको बोट पनि लडाइँदैछ हावाले। काँक्रा आमा यो यी पाकेछ हेर्नु, बिउ हुन्छ अब योपालिको। यसको खल्पी पनि राखौँला योपालि। अर्को खै यसको बेबीहरू। काँक्राको बोट त यहाँ पनि छ। यहाँ चाहिँ हल्का हल्का चिचिला लाग्दैछ है एउटा एउटा। यहाँ चाहिँ फर्सीको गट्टा पनि फल्न थाल्यो, यहाँ पनि छ। यो चाहिँ घर छेउमै हो है। ए आजको हाम्रो डिनर यो चाहिँ कोदो फापर अनि आटाको पिठोको रोटी, अनि यो चाहिँ हाम्रो मसरुम सुप। ल दामी। यता चाहिँ मेरो खाना खाने मोडल।
अँ दामी छ।